श्रमदाता सिकाउने पनि उहाँै हो।
हजुर,
हामीलाई अहिलेसम्म थाहा थिएन। अब अहिले देश विकास कसरी गर्नुपर्ने चाहिँ हाम्रो मेयरले नै सिकाइदिनु भयो हामीलाई।
ओहो,
सकिन्छ, आजै सकिन्छ, आजै सकिन्छ।
आजै सक्ने हो?
किनभने अब भोलि त्यति जमघट पनि नहुन सक्छ होइन, भोलि फेरि अन्त पनि हुनसक्छ श्रमदान, आज सकिनै पर्छ होला।
ओहो, हजुर, अँ हो,
हिजोको दिनमा चुनावमा हिँड्दाखेरि चाहिँ अब बाइकमा तेल हालिदिने ल बेलुका खाजा खाऊ भएर पैसा दिएको भनेको पनि सुनिएको छ होइन।
अँ अँ हजुर,
त्यो हिसाबले उहाँहरूले दिनुहुन्थ्यो होला। अनि यसरी चाहिँ भनौँ है।
एकदमै कडा तगडा हुनुहुँदो रहेछ उहाँ त। ए मेला,
यसरी काम गर्नु, हामी जनताले काम गऱ्यौँ भने किन नेता चाहियो होइन, किन राजा चाहियो, किन केपी ओली चाहियो, प्रचण्ड किन चाहियो?
हो हो हो, अँ ल दर्शक महानुभावहरू, अहिले यति साँझमा राति पनि साना नानीहरूले पनि यसरी चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ आफ्ना अभिभावकहरूसँगै। ल सकिएको यो सङ्केत हो।
मैले पहिलेदेखि हामी साथी होइन, एकदम उहाँ चाहिँ मलाई खतरा लाग्छ क्या, खतरा मिन्स अब होइन, हरेक उहाँ पहिचानको एजेन्डामा त्यत्तिकै लागिरहनुहुन्छ, विकासको एजेन्डामा पनि, र यसरी सहकार्य गर्दैछौँ हामी।
हजुर, आहा, हजुर, आहा, हजुर, आहा। ल है दर्शक महानुभावहरू, यो युवा पुलको लागि चाहिँ फेरि एक ट्र्याक्टर ढुङ्गा आइपुगेको छ। यहाँ धमाधम काम भइरहेको छ र आज साँझसम्ममा अथवा रातिसम्ममै भए पनि श्रमदान गरेर यो आजको यहाँको काम सक्ने लक्ष्य राखिएको छ। ल यो माथिल्लोपट्टि चाहिँ यो सकिएको देखिरहेको छौँ यो दृश्य, यो काम माथिल्लोपट्टि। अब यो तल्लोपट्टि चाहिँ बाँकी रहेको छ यहाँनिर। यो आज जसरी पनि सक्ने लक्ष्य लिएर काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू।
यहाँको परिचयबाट जाउँ न, परिचय दिनु न प्लिज।
के भनेर?
परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ सलिमा तामाङ, यही गुम्बा टोल निवासी। म चाहिँ यहाँ टिएलओबाट कोषाध्यक्ष र अहिले खानाको डिपार्टमेन्ट।
हजुर, कोषाध्यक्ष हुनुहुन्छ। आज खाना डिपार्टमेन्टमा हुनुहुन्छ, निकै मिठो खाना पकाउनु भएको थियो तपाईँले। पकाउनु भएको खाना यति मिठो लाग्यो मलाई होइन, हाम्रो अरूलाई पनि सबैलाई मिठो नै लाग्यो, मलाई मात्रै लागेको होइन।
हजुर,
के छ आज?
अब त्यसको लागि धन्यवाद, तपाईँले मिठो भनिदिनु भएकोमा मुठी मुठी धन्यवाद हजुरहरूलाई।
हजुर, अनि आज हजुर आज जम्मा जम्मी कति श्रमदाताले खानुभयो त?
त्यति नै, अरू 150 जना जतिले खायो होला।
150 जना जतिले खानुभयो है, 150 जना हुनुहुन्थ्यो आज।
हजुर, 150 200 जना जति होला।
हजुर, यो आजको यो खाना 150 जनाले खायौँ हामीहरूले होइन, तपाईँले पनि खानुभयो होला, एक्सपेक्ट गरौँ होइन।
हजुर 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 हजुर
कहाँबाट व्यवस्थापन भयो, के भयो, के छ, खुलाउन मिल्छ?
हजुर, यो चाहिँ हाम्रै टिएलओबाटै नै, हाम्रै गुम्बा निवासी, हाम्रै टोलबाटै नै।
ए, तपाईँहरूकै यो गुम्बा के पो भन्छ, टिएल होइन, गुम्बा टोल विकास संस्थाकै
हजुर हजुर, हाम्रै यो गुम्बा
बजेट
मेम्बरहरूबाट चाहिँ डोनेसन भएर उठाएर सरसल्लाह भएर हो नि होइन?
पैसा। हजुर हजुर हजुर, यस, त्यही हो।
ठिकै छ। यति यसरी चाहिँ हाम्रो मेयर साम्पाङको अभियानमा खट्ने श्रमदाताहरूलाई खाना खुवाउनु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेको छ र त बिहान 6 बजीदेखि अहिलेसम्म हामी त 6 दिनदेखि नै लागि परिरहेको छौँ र।
6 बजीदेखि बिहानै, यो त 3-4 दिन भइसक्यो है,
हजुर, बिहान आज कति दिन भयो होला है?
3 दिन 4 दिन होला,
4 दिन हो कि
पाँचौँ हो।
4 दिन ए पाँचौँ दिन पो भइसक्यो,
हजुर
पाँचौँ दिन भयो जस्तो लाग्दैछ।
हजुर हजुर, त्यही हो।
5 दिन
अनि के छ हाम्रो मेयर साम्पाङले यो चलाउनु भएको अभियानहरू तपाईँलाई कस्तो लाग्छ बताइदिनु न।
एकदम राम्रो, बेस्ट हुनुहुन्छ उहाँ त। अहिलेको मलाई चाहिँ यो मेयरहरूमा बेस्ट नै उहाँ लाग्छ, श्रम पिता भने चाहिँ।
हजुर,
हजुर, त्यस्तै हो।
चिनी नआएकै हाम्रो हर्क साम्पाङ मेयरै हो होइन।
अब होइन,
हामीलाई सिकाउने, श्रमदाता सिकाउने पनि उहाँै हो।
हजुर,
हजुर
हामीलाई अहिलेसम्म थाहा थिएन। अब अहिले
ओहो,
अलि राम्रो गाडी आयो।
देश विकास कसरी गर्नुपर्ने चाहिँ हाम्रो मेयरले नै सिकाइदिनु भयो हामीलाई।
हजुर, अब यो तपाईँले बोल्दा बोल्दै आजभन्दा अगाडि आउनुहुने मेयरहरूले
उहाँहरूको त हामीले अनुहारै चिनेन, नचिनेको।
हो त्यो त छँदैछ। मैले भन्न खोजेको चाहिँ अब उहाँहरूले चुनावी एजेन्डा लिएर आउनुहुन्थ्यो टोल टोलमा, गाउँ गाउँमा, हो कि होइन?
हजुर हजुर,
तर उहाँहरूले त्यो जितेपछि गर्नुभयो गर्नु भएन, तर मेयर साम्पाङले राखेको चुनावी एजेन्डा त उहाँले बिर्सिनु भएको छैन नि होइन?
जितेपछि
छैन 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 उहाँ।
अवश्य पनि छैन होइन? मुख्य गरिकन हजुर भन्नु न, मुख्य गरी उहाँले खानेपानीको कुरा थियो होइन?
हजुर हजुर, खाने पानी मेन उद्देश्य चाहिँ उहाँको चाहिँ पानीकै हो।
हजुर
धरानमा चाहिँ पानीकै काकालुरी भइरहेको ठाउँमा चाहिँ उहाँ नै हो पानीको लागि अभियान उठाउनु हुने चाहिँ हाम्रो हर्क साम्पाङ नै हुनुहुन्थ्यो। उहाँले यही गरेर श्रमदाता गरेर अहिले हाम्रो धरान 19-20वटा वार्डमा चाहिँ उहाँले चाहिँ सबै श्रमदाता गरेर चाहिँ हाम्रो विकास चलिरहेको छ।
हजुर, तपाईँहरू धरान 8 निवासी हुनुहुन्छ, गुम्बा मार्ग निवासी हुनुहुन्छ।
8 गुम्बा मार्ग, हजुर गुम्बा मार्ग, हजुर।
पानीको अवस्था के छ अहिले? पानी आउने जाने सुविधा जस पहिला आजको भन्दा 2-3 वर्ष अगाडि भन्दा अहिले सहज भएको छ होइन?
एकदम राम्रो छ, अहिले धेरै राम्रो छ। हजुर, धेरै राम्रो छ अहिले।
यस्तो गर्मी छ है
अन्त गर्मीले यहाँ गति।
ल हाम्रो सत्यजीले
यहाँको त पुरै फिनिसिङ भइसक्यो नि।
यहाँको सक्यो है।
यहाँ यसपालि अब उतापट्टि
यस्तो दामी देख्यो लाइटमा पनि।
अब तलतिरको के छ, आज सकिन्छ?
यहाँको त अब सकिन्छ, आजै सकिन्छ, आजै सकिन्छ।
आजै सक्ने हो?
किनभने अब भोलि त्यति जमघट पनि नहुन सक्छ होइन, भोलि फेरि अन्त पनि हुनसक्छ श्रमदान, आज सकिनै पर्छ ल।
ओहो हजुर, ओके। ल
ल हाम्रो सामाजिक अभियन्ता उहाँले भन्नु, युवा नेता।
युवा नेता सत्यजी,
श्रमदानमा निक्लिन्छु गर्छु भनेपछि अब सिङ्गो हाम्रो अब अहिलेको अब धरानको श्रमपिता नगरपिताले चाहिँ गरिरहेको अवस्थामा चाहिँ अब उहीँ तपाईँको अस्ति अब हाम्रो ठकुरी खोलाको पुललाई जगाउँदाखेरि बिहान 6:45-8देखि सुरु भएको उहाँको ब्रिफिङ सुरु भयो। त्यसपछि उहाँ चाहिँ मैदानमा उत्रेपछि उहाँ टोइलेट पनि गर्नु जानु भएन क्या, पिसाब पनि फेर्न जानु भएन। बेलुका तपाईँको 6, 6:30 बजेसम्म कन्टिन्यू काम भयो, त्यसपछि मात्रै खानुभयो क्या। उहाँ त त्यसरी खर्दैछ भने उहाँले त पक्कै पनि त स्टन्ट त देखाउनु भएको होइन होला। त्यो तातो घाममा तपाईँको न टोपी छ न केही होइन। उहाँले गर्छ भने हामीले फुर्सदको बेला चाहिँ किन नगर्ने होइन? अब आखिरी आफ्नो कामहरू सबै कामहरू बिगारेर आफ्नो आफ्नो काम धन्दा छोडेर पनि आएको होइन, समय मिल्दाखेरि आउने हो।
आफूलाई पनि राम्रो हो।
म चाहिँ अरू जो बस्नुहुन्छ आउनुहोस् भन्छु क्या। जिउलाई चाहिँ जस्तो बनायो त्यस्तै हुन्छ हाम्रो। श्रमदानले तपाईँको चाहिँ एक किसिमको अब शरीरलाई पनि अब आफ्नो अब भनौँ न व्यायाम गरेको जस्तो एउटा शारीरिकलाई पनि एउटा स्वास्थ्यलाई पनि अब स्वस्थ राख्नको लागि हामीलाई स्वस्थ हुनको लागि एउटा व्यायाम गर्न आवश्यक छ।
अहिलेको त अहिले बनाएर राम्रो है। जनताले त्यति मागेको
श्रमदान गर्नुहोस् होइन, मैले पनि केही गरेको छु भन्ने हुन्छ क्या, आफूलाई बोध हुन्छ क्या।
हजुर हजुर
यो 500 रुपियाँ बाँडेको भन्ने कुरो अहिले आइरहेछ क्या सोसियल मिडियामा।
हजुर हजुर
विशेष गरी मैले हेरेको थिएँ पोस्ट आज बिहान एमाले नेताको, धरान को नेताको चाहिँ अब मासु भात पनि खुवाउने, 500 रुपियाँ पनि दिने, अनि फेरि श्रमदान भन्ने भन्ने थियो।
हजुर हजुर
तपाईँहरू के 500 रुपियाँ पाएरै हो त आउनुभएको?
हजुर। यस्तो हुन्छ क्या, त्यो अगुल्टोले हानेको कुकुर बिजुलीले चम्किन्छ भने जस्तै उहाँहरूले दिने बानी भएको छ नि त, अनि दियो कि भन्ने उहाँहरूले लागेको मात्रै, उहाँहरूले चाहिँ त्यो एकदम यो अफवाह फैलाउनु खोज्नु भएको मात्रै हो होइन।
इमान्दार भन्दै
उहाँ लिएको छ कसले प्रमाण देखाउनु सक्नुहुन्छ भने देखाउनुहोस् होइन, हामीले लिएको छैन होइन। उहाँहरूकै मान्छे कोहीलाई चाहिँ गएर श्रममा गएर चाहिँ पैसा दिएको भनेर लिएको छु भन्नु लागेको पनि हुनसक्छ होइन। धेरै कुराहरू हुन्छ नि त। सही समयमा जे भन्दा पनि भयो क्या। अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। 500 रुपियाँ चाहिँ मैले अहिलेसम्म दिएको पनि देखेको छुइनँ होइन, लिएको पनि दिएको छैन। मेयर साहबको हातबाट त पैसै लिएको दिएको कसैले पनि देखेको पनि छुइनँ मैले। कसले दियो, कसैले खुसी भएर दाताहरूले चाहिँ अब ल उहाँ यो भाइ पढ्दैछ उसको लागि ल यसो कपी कलम किन्ने भनेर दिनु भनेको दाताको फाल्टै कुरा हो।
हो हो।
तर तिमी काममा आऊ म 500 रुपियाँ दिन्छु भनेर चाहिँ कसले पनि मैले अहिलेसम्म मेरो टोलको आउँदाखेरि श्रमदाताहरूले कहिले पनि मागेको पनि छैन होइन, दिएको पनि मलाई थाहा छैन। त्यो चाहिँ
जस्तो तपाईँहरूले श्रमदाताहरूलाई आह्वान गर्दाखेरि के भन्नुहुन्छ, श्रमदाताहरूले के भन्नुहुन्छ त्यतिखेर तपाईँ के भन्दै जानुहुन्छ?
म चाहिँ के भन्छु भने अब सानो एउटा माइक छ, अब भोलि श्रमदानमा चाहिँ होइन जानुपर्छ एक दिन, अब प्रायः जसो शनिबार फ्री हुन्छ मान्छेहरू, अनि जानुपर्छ श्रमदानमा उपस्थित भइदिनु होला।
हजुर। अँ
हाम्रो यहाँनिर मेरै घर अगाडि गाडी आउँछ, भेला भइदिनुलाई 7 बजे भन्छौँ, अनि भेला बनाएर जान्छ।
अँ
भेला हुनेहरू जतिजना फ्री हुनुहुन्छ आउनुहुन्छ होइन, जो भ्याउनुहुन्न कर पनि गर्दैनौँ हामी।
अँ अँ
श्रम जानु चाहिँ मन छ, अब कतिको काम हुन्छ, स्वरोजगार गर्ने मान्छेहरू छ हाम्रो बस्तीमा होइन, फ्री हुनेहरू सबै नै आउनुहुन्छ।
हजुर।
उहाँहरूलाई चाहिँ कर गरेर आएको, यसले भनेर गएको त्यसो भन्नुहुन्न उहाँहरूले।
तर त्यो जुन खालको हल्ला अहिले फैलिरहेछ त्यो सत्य होइन।
हजुर हजुर हजुर। होइन, त्यो पक्कै पनि होइन। त्यो
तर किन त्यो खालको हल्ला किन चलाइन्छ होला?
तपाईँको त्यो हल्ला चाहिँ किन भन्दाखेरि अब कतिपय साथीहरूले पनि भन्छ हिजोको दिनमा चुनावमा हिँड्दाखेरि चाहिँ अब बाइकमा तेल हालिदिने ल बेलुका खाजा खाउ भएर पैसा दिएको भनेको पनि सुनिएको छ होइन।
अँ अँ हजुर।
त्यो हिसाबले उहाँहरूले दिनुहुन्थ्यो होला, अनि यसरी चाहिँ भनौँ है भनेर भनेको हो क्या। त्यो चाहिँ उहाँहरूले चाहिँ आफ्नो मनमा जे लाग्यो त्यो भनेको, भन्नु त अब वाक स्वतन्त्र छ, बोल्नु पाइहाल्छ, मुखमा हामीले नबोल भन्नु मिल्दैन। उहाँहरूले चाहिँ त्यही जानेर त्यही गर्नुभएको मात्रै हो, मैले बुझेको चाहिँ त्यति नै हो।
हस्, उहाँ त्रिलोचनजी हाम्रो धरान 17 फकलाइन निवासी, जहाँ अस्तिको दिन तपाईँ श्रमदान भएको थियो बृहत होइन?
हजुर हजुर। धरान 17 फोकलेन। हजुर हजुर हजुर। श्रमदान भयो। हजुर हजुर। एकै दिनमा तपाईँको त 50वटा जाली लगायौँ हामीले।
अन्त
तपाईँको 50वटा जाली पनि तपाईँको 3 मिटरको जाली तपाईँको 34 32वटा, अनि 2 मिटरको 14वटा, फेरि थप पछि हामीले थपेर 2 र 3 मिटरको थपेर 50वटा जाली लगाएको।
त्यो यदि त्यसलाई हामीले बजेटमा कन्भर्ट गर्ने भने कति लाखको काम भयो होला त्यो दिन भन्नु त?
त्यो त अब बजेटमा म पनि त्यो बारे अलिक विज्ञ चाहिँ होइन, तर तपाईँको त्यो
एउटाको 14,000 कति भन्छ हौ, 14-15 हजार।
14-15 लाखभन्दा माथिको, किनभने तपाईँको एक्टिभ ढुङ्गाको हिसाब गर्ने अनि जुन हामीले काम गरेको श्रमदातालाई दिएको हिसाब गर्ने हो भने चाहिँ एउटा हिसाब त निक्लिन्छ नि त।
अह,
जो श्रम गरे पनि त्यसको पनि एउटा मूल्य त हुन्छ नि त।
मूल्य हुन्छ नि।
त्योबाट जोड्ने भए 15-16 लाखभन्दा माथि नै हुन्थ्यो। त्यो फेरि तपाईँको त्यो बजेट छुट्याए पनि तपाईँको बजेट छुट्याउने, नियमबद्ध जाने, अनि तपाईँको उपभोक्ता समिति गठन गर, उपभोक्ता समिति गठन गरेपछि तिमीहरूले पैसा लगाउँदै गर होइन, अनि लगाउँदै गर, अनि हामीसँग पैसा हुँदैन होइन, ढुङ्गा कहाँदेखि ल्याउने, क्यास दिनु पऱ्यो, त्यसपछि ठेकदार खोज्नु पऱ्यो, ठेकदारले अब त्योभन्दा बढी पैसा उब्रेकोले अलिक धेरै काम गर्दै भन्दा गरिदिँदैन होइन।
50 इन्टु
अह अह,
15,000।
त्यो चाहिँ एकदम राम्रो भएको। यो चाहिँ अब तपाईँको अहिले उल्टो बेल्चा पक्रेको पनि भिडियो अहिले अलिकति एउटा फोटो भाइरल भइरहेछ होइन।
हजुर।
हाम्रो पूर्व राजा ज्ञानेन्द्रको नातिले चाहिँ बेल्चा पनि टक्क यसरी पक्रिन्छौँ हामी चाहिँ होइन, यसरी पक्रेर यस्तो खालको बेल्चा पक्राइछ क्या। त्यो भनेको चाहिँ थोरै बहुत उहाँले पनि श्रम गर्नुपर्छ रहेछ है भनेर त्यो चाहिँ उहाँले थाहा पाउनु भनेको चाहिँ यो चाहिँ एउटा सानो जोक होइन क्या, एउटा ठट्टा होइन क्या।
अह,
जे भए पनि जे बेल्चा पक्रेर गर्नु भनेको चाहिँ उहाँले पनि सिक्नु भएछ क्या।
हिजोको राज शाही होइन, परिवारको सदस्य।
राजपरिवारकै एउटा सदस्य भनौँ न, उहाँले पनि बेल्चा पक्रिनु भयो क्या। भनेपछि श्रमले चाहिँ के हुँदो रहेछ भनेर एउटा चाहिँ राजपरिवारमा हुर्किएको त्यो उहाँको नातिले, पूर्व राजाको नातिले बोकेको देख्दाखेरि चाहिँ हाम्रो नेताहरूले पनि केही सिक्नुपर्छ भन्छु क्या। उहाँहरूको दाजोमा त हिजोको दिनमा उहाँहरू केही पनि थिएन, त्यो हिसाबले उहाँहरूले धेरै कुरा सिक्नु बाँकी छ।
अह,
मुखले त जे बनाउँदा पनि भयो, अहिले म पुलै बनाइदिन्छु नि मुखले, टक्कै यतिवटा रड लाग्ने, यतिवटा पिल्लर ल्याउने, ट्याक ट्याक मान्छे गर्ने पुल त बन्ने हो, तर प्र्याक्टिकल रूपमा चाहिँ त पुल हुँदैन क्या।
अह, फिल्डमा त काम हुनु पर्यो नि होइन?
काम हुनु पर्यो नि त।
एकदमै।
त्यस्तो छ अहिले हाम्रो देशको स्थिति चाहिँ।
अह,
तपाईँको अब यो राम्रो काम गरेकोलाई राम्रो भनेर उहाँहरूले पनि जाँदा हुन्छ, म कुनै पार्टीलाई पनि गाली गर्दिनँ होइन। उहाँहरूले त्यो गालीलाई हामीलाई गरेको श्रमदातालाई चाहिँ गाली गर्नुहुन्छ भने त्यसको उत्तर चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्छ क्या। मैले मेरो अधिकार, म श्रमदानमा जान्छु होइन, मलाई पैसा दिएर गएको भन्ने अधिकार पनि छैन क्या उहाँलाई। फेरि जसलाई दिएको त्यो मान्छेलाई ल्याउनु पर्यो उहाँले, अफवाह फैलाएर त हुँदैन नि त। अब अहिले तपाईँहरू यत्रो दिन रात खटेर हरेक श्रम गरेको देश विदेशमा बस्ने नेपालीहरूलाई पुऱ्याइदिइराख्नु भएको छ होइन, आफ्नो तरिकाले खटिराख्नु भएको छ होइन। तपाईँहरूलाई पनि सर्वप्रथम धन्यवाद दिनुपर्छ होइन। यो तपाईँहरूले नगरेकोमा दाताहरूले दिने होइन, यो कतिपय कुराहरू आउँदैन थियो होला। राम्रो काम गरेको छ र सबैले दिइरहेछ, नराम्रो काम गरेको भए कसले दिन्थ्यो होला र हामीलाई?
पक्कै पनि। हस्।
यो राम्रो काममा चाहिँ एकदम सबैले हाम्रो धरानमा बसेको जति पनि हामी धरानमा बस्ने हाम्रा होइन महानुभावहरू हुनुहुन्छ होइन, फ्री टाइममा हुँदाखेरि चाहिँ तपाईँले 2 घन्टा भए पनि दिनुहोस्, 3 घन्टा भए पनि दिनुहोस्। म श्रमदानको खाना खाँदिनँ, तर खाना खाने टाइमसम्म भए पनि सघाउनु भयो भने, थोरै बहुत गर्नुभयो भने पनि तपाईँलाई भोलिको दिनमा काम गर्ने बानी हुन्छ होइन। अब अहिले श्रमदानमा खाना खाइन्छ, मान्छे म्याक्सिमम् हाम्रो श्रमदाताले घरमा पनि आफूले खाने थाल धुने बानी भइसक्यो क्या, धुनुपर्छ है भन्ने।
हो।
यो पनि राम्रो पक्ष हो क्या एउटा।
त्यो काम गर्ने बानी हो, आफ्नो काम आफै गरौँ भन्ने।
हजुर, आफै गरौँ भन्ने
एकदमै श्रमदानको विभिन्न फाइदाहरूको विभिन्न आयामहरू छ क्या होइन?
धेरैवटा फाइदाहरू, सूक्ष्म सूक्ष्म कुराहरू फाइदा हुन्छ क्या तपाईँको।
हो। ख्याल गरिरहेको हुँदैनौँ हामीले।
हजुर, पसिना निकाल्नुको लागि फ्यानमा बसेर चाहिँ हामीले एक्सर्साइज गरेर निकालेको र यहाँ तपाईँको खुल्ला रूपमा होइन प्रकृतिले दिएको हावा निक्लेको पसिनाको त मूल्याङ्कनै गर्न सकिन्न नि।
अह अह, पक्कै पनि।
मैले पनि भोलि गएर यो ठाउँमा श्रम गरेँ, माया हुन्छ मलाई पनि यो ठाउँको।
अँ, पक्कै पनि।
मेरो साहबले भन्नुहुन्छ माटो छुनुपर्छ भन्नुहुन्छ नि, यो माटो छुँदाको मायै फाल्टै हुन्छ क्या हामीलाई।
अँ, एकदम एकदम एकदम।
यति मात्रै हो होइन, आउनुपर्छ जति पनि युवाहरू मेरो साथी सर्कलमा रहेको साथीहरू छ होइन, तपाईँहरू पार्टीमै हिँड्नुहोस् न, केही छैन।
अँ, हजुर।
पार्टीमा हिँडेर चाहिँ नआउने भन्ने कुरा हुँदैन क्या।
अँ,
आएर तपाईँले पनि गऱ्यो भन्दाखेरि भोलिको दिनमा म पार्टीमा हिँड्दै गएर पनि मैले दुईवटा ढुङ्गा बोकेँ है भन्ने छातीमा हात राखेर भन्नु सक्नु पऱ्यो क्या।
भन्ने पक्कै पनि त्यो गर्व अनुभूति होस् न होइन?
हजुर हजुर, संस्था चलेको, नेपालको कानुनले चलेकै, अब तपाईँको संसदीय प्रणालीले चलेको छ होइन, उहाँहरूले पनि अझै राम्रो गर्ने भए आउनुहोस् तपाईँहरू पनि।
हो, एकदमै।
नआइज भनेको छ भने भन्नुहोस्, हामीले यो पार्टीको नआइज भनेको छ, खुल्ला रूपमा आउनु पऱ्यो। तपाईँहरू विज्ञापन गर्ने हिसाबले चुनाव चिन्ह लिएर पार्टीको झन्डा लिएर चाहिँ नआउनुहोस् होइन, तपाईँहरू खुल्ला रूपले आउनुहोस्।
अँ,
म यही भन्न चाहन्छु उहाँहरूलाई पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले बिजुली बत्ती बालेर पनि साँझको बेलामा पनि यहाँ श्रमदानको काम भइरहेको छ। स्थानीयवासीहरू एकदमै ठुलो सङ्ख्यामा आउनुभएको छ। यहाँ हाम्रो कुन्दन दाईले यहाँ ठुलो ढुङ्गा फोड्ने प्रयास गरिराख्नु भएको छ मार्तलले। यहाँ स्थानीय दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ। ल उहाँ दिदीले पनि फेरि ओहो फुटाउने प्रयास गरिराख्नु भएको छ। कुन्दन दाईले पनि सक्नु भएन, उहाँले प्रयास गर्दै हुनुहुन्छ यो। यता ल उहाँले फुटाउनु भयो, फुटाउनु भयो, फुटाउनु भयो। कुन्दन दाईले सक्नु भएन कि क्या हो? बहिनीले सक्नु भयो नि त, महिला शक्ति देखाउनु भयो, महिला पावर देखाउनु भयो। हजुर, महिलाको पावर देखियो होइन बाजे? ल हेर्नुहोस् यहाँ, हजुर ल हेर्नुहोस्, आमामा ल हेर्नुहोस्, हैट यस्तो खतरा। बेलुकाको 7 बजिसक्यो, 7 बज्यो दर्शकहरू, र 7 बजे पनि यसरी स्थानीयवासीहरू आज राति भए पनि बिजुली बत्तीको व्यवस्था गरेर भए पनि काम सक्ने भनेर खटिराख्नु भएको छ यसरी हाम्रा दिदीबहिनीहरू। ओहो ए यहाँ बाजे बोजूहरू पनि हुनुहुन्छ, यसरी खटिराख्नु भएको छ। यता तल बत्तीको व्यवस्था भइसकेको छ। बत्तीको व्यवस्था गरेर आजको श्रमदान जसरी पनि सक्ने लक्ष्य लिएर काम भएको छ। यो माथिल्लोपट्टिको त सकि नै सक्यो यहाँको, यो तल्लोपट्टि पनि अब यो अन्तिम लेयर हो, एउटा दुईवटा तिनवटा भर्नुपर्ने छ र यो भरिसके पछाडि पछाडिपट्टि पनि माटोले पुर्ने पनि कुरा भइरहेको छ। र श्रमदाताहरू आज बत्तीको व्यवस्था गरेर यसरी राति अबेरसम्म पनि काम भइरहेको छ दर्शक महानुभावहरू। यता म्युजिक पनि बजिरहेको छ, एकदमै उत्साह जागेको छ स्थानीयवासीमा पनि। बाजे आज जसरी पनि सक्ने होइन त? सक्ने हो आज जसरी पनि। है ल हेर्नुहोस्, कडा हुनुहुँदो रहेछ है उहाँ त। हैट ल गीत पनि मिठो गीत बजिरहेको छ ब्याकग्राउन्डमा। उहाँ एकदमै तगडा बलियो हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, बाहुबली भन्छ नि होइन, एकदमै होइन हौ। तपाईँले त खतरा हुनुहुँदो रहेछ त तपाईँ त। ल हेर, ल ल उहाँले फुटाउन थाल्नुभएको भागा भाग भयो यहाँ। एकदमै कडा तगडा हुनुहुँदो रहेछ उहाँ त। ओ my God यार, ल हेर्नुहोस् त, हाम्रो महिला शक्ति भनेको यो हो नि त है। आमा भान्जा खतरा होइन त उहाँ, खतरा लाग्यो।
खतरा एकदमै, एकदमै खतरा।
गोपाल दाजु खतरा हुनुहुँदो रहेछ उहाँ त।
हाम्रो बहिनी खतरा छ, एकदम केटिएम फुटाइसक्यो नि उहाँ,
हजुर त्यही त, मै जोस
महिला पावर, गर्ल्स पावर।
पुरा जोस फुटाइरहेको छ, फुटेको एकदम खतरा हो नि त।
हजुर खतरा खतरा खतरा। ल हेर्नुहोस् त, आमामा एक्लैले अघि पनि फुटाउनु भयो, अहिले पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आमामामा
अझै जोड, अझै जोड, अझै
यो त च्यालेन्ज भयो, च्यालेन्ज भयो र फुटाइकन छाड्नुभयो उहाँले। आमा ल उहाँको लागि सबैले ताली पनि बजाउनु भयो सम्मानको लागि उहाँलाई।
गुम्बा मारेको सबैभन्दा बलियो है ऊ चाहिँ।
बलियो मान्छे त्यही त। के नाम हो तपाईँको?
मेरो नाम बोल्यो। मेरो नाम भूमिका कुरुङ राई, क्षेत्र एक बगुवा।
भूमिका राई, बराक्षेत्र। ए अनि यहाँ आज घर चाहिँ यता पनि?
घर यता हो,
ए ल ओहो ल हेर्नुहोस् त, बरा क्षेत्र एक बगुवाबाट आउनु, बगुवा माइती यता कि उता माइती?
यता बरा क्षेत्र।
अनि घर चाहिँ यहाँ, घर चाहिँ यहाँ। ल हेर्नुहोस्, बाफ्रे बाहुबली हुनुहुँदो रहेछ।
नारी चाहिँ बहुत डर छ हाम्रो बहिनीको है।
हजुर खतरा।
नारी डर छ होइन? स्याबास, यस्ता यस्ता पनि छन् हाम्रो नारीहरू छन्। ठिक छ।
ल दर्शक महानुभावहरू, अहिले रातिको मेलै लागिरहेछ यहाँ। ल ओ लीला सर, ल हाम्रो लीला बुढाथोकी पनि आउनुभएछ, इनौरा जानुभएको थियो।
यता हाम्रो तपाईँ हाम्रो बगुवाबाट है। ओहो ल, आज एकदमै तपाईँको बल हामीले देख्यौँ हौ, खतरा फोड्नु हुँदो रहेछ, ठुल्ठुलो ढुङ्गाहरू बोक्नु पनि भयो। हजुर रमाइलो भइरहेछ है आज त मेला।
एकदम रमाइलो लाग्यो। यसरी काम गर्नु, हामी जनताले काम गऱ्यौँ भने किन नेता चाहियो होइन, किन राजा चाहियो, किन केपी ओली चाहियो, प्रचण्ड किन चाहियो?
हो हो हो, अँ
चाहिएन नि।
हो,
आफै आफ्नो टोल आफ्नो देश आफै बनाउने हो नि त।
अँ जनता मिलेर गर्ने हो।
तर त्यो बिचमा एउटा लिडर त हुनुपर्छ, तर हर्क साम्पाङ जस्तो मात्र है।
अँ पक्कै पनि लिडर चाहिँ हर्क साम्पाङ जस्तो हुनु पर्यो, जनता पनि तपाईँ हामी जस्तो हुनु पर्यो पक्कै पनि।
हजुर, साम्पाङ जस्तो हुनु पर्यो। हजुर।
ल दर्शक महानुभावहरू, एकदमै रमाइलो भइरहेछ यस्तो साँझको बेलामा मेला लागे जस्तै, तर यो श्रमको मेला हो। मेला त मेलै हो नि यो होइन, तर मेहनतीहरूको मेला हो। ल दर्शक महानुभावहरू, अहिले यति साँझमा राति पनि साना नानीहरूले पनि यसरी चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ आफ्ना अभिभावकहरूसँगै। यो श्रमदान चलिरहेको छ। यो यता तलबाट उहाँहरू सबैजना स्थानीयहरू श्रमदाताहरूले ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। यो गुम्बा मार्ग टोल विकास संस्था धरान 8 र धरान 19 को सीमामा, जहाँ एउटा घर झन्डै झन्डै पूर्ण रूपमा क्षति भएको थियो, त्यो घरलाई जोगाउनको लागि पनि अहिले स्थानीयवासीहरू पनि जोड बनाउनु भएको छ। विभिन्न वडाबाट पनि श्रमदाताहरू आउनुभएको छ। कुन्दन दाई राति अबेरसम्मै हुनुहुन्छ। आज जसरी पनि काम सक्ने लक्ष्य लिएर काम भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ युवा युवतीहरू, वृद्ध वृद्धाहरू होइन, अनि साना केटाकेटीहरूले पनि आज चाहिँ ढुङ्गा बोकिराख्नु भएको छ। यहाँ हामी देख्न सक्छौँ श्रमदान गर्ने रहर।
बत्तीकै हो होइन, उ त्यो घरबाट बिजुली ल्याएर एउटा बत्ती त सार्दैन त।
ल यहाँ बोजूहरू पनि हुनुहुन्छ। यहाँ बत्तीको व्यवस्था गरेरै भए पनि रातिसम्म पनि काम भइरहेको छ। दर्शक महानुभावहरू, जनता यसरी नै जुट्ने हो, जाग्ने हो। अहिले 7:45 बज्यो र यति राति पनि यसरी काम भइरहेको छ। यहाँ तल अँधेरो छ, बत्तीको व्यवस्था गर्दै हुनुहुन्छ यहाँ स्थानीय होइन?
त्यही त, यहाँनिर बत्ती भयो भने चाहिँ सजिलो हुन्थ्यो क्या।
हजुर, ए ढुङ्गा यता छ नि यहाँ। ए के हो यो? यो ढुङ्गा हो कि होइन? यो
यहाँबाट माग्दाखेरि हुन्थ्यो नि त लाइन है।
बत्तीको व्यवस्था गरेरै भए पनि होइन काम श्रमदान गर्ने। ल अब मात्रै एउटा बाँकी रह्यो, अब मात्रै एउटा बाँकी रहेको छ यहाँ ग्याबिन जाली सकिने मात्रै अब। ल है ल, सकिने लाग्यो है, सकिने लाग्यो। तर मान्छे हेरेर फालौँ है ड्राइभरकोमा। ल अब अन्तिम चरणको काम यहाँ भइरहेको छ, यो ग्याबिन लगाउने सकिनै लाग्यो होइन त अब। ल आज यति धेरै यति राति पनि खटिनु भएको छ श्रमदाताहरू, स्थानीयवासीहरू, गुम्बा मार्ग टोल विकास संस्थाबाट।
अब यहाँ हाम्रो समापन कार्यक्रम हुन्छ।
के हुन्छ सर समापन आज कसरी हुन्छ?
समापन कार्यक्रममा thanks giving हुन्छ, धन्यवाद दिइन्छ जति पनि हाम्रो धरानबाट आउनु भएको साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हृदयबाट गुम्बामा टिएलओले चाहिँ उहाँलाई धन्यवाद भन्न चाहन्छ।
हजुर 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 हजुर, अह अह काम चाहिँ अब कस्तो भयो आज समग्रमा? आजै राति सकिँदैन कि भन्ने थियो तर सकियो,
सक्यो। यो त युद्ध स्थिति, युद्धको स्तरमा काम भयो होइन।
युद्ध स्तर भन्छ नि। हजुर,
यो काम भएको छ, हेर्नुहोस्, 40 ट्र्याक्टर ढुङ्गा र 43 जाली लगाउने not joke है।
अँ हजुर,
सबै सीमित मान्छे भन्दाखेरि पनि धरानका मान्छेहरूले भोक तिर्खा घाम नभनिकन है। आज फिल्स लाइक 40 थियो, 40 डिग्री थियो, पानी खाएको खाएको गरेको काम गरेको गरेको यहाँ छरछिमेकीहरू हाम्रो भाइहरू सबैले सघाएको छन्।
अह
तपाईँहरूले पनि सघाउनु भएको छ। मिडियालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु म।
हजुर।
अहिलेसम्म काम भइरहेको छ। अनि यो सकिसकेपछि चाहिँ एकपल्ट नाचेर Thanks giving गरौँ भन्ने मनमा छ हाम्रो गुम्बामा टेलोलाई मनमा।
आहा। आहा, पक्कै पनि होइन। आहा, यो सबैजनाले विशेष गरी तपाईँको पहल कदमीको पनि प्रशंसा गरिराख्नु भएको छ, यहाँ घरवाला दाइ बाजेले पनि होइन। यो सबै कुराको प्रेरणा क्या, त्यो मैले यसो गर्नुपर्छ भन्ने हुन त तपाईँ पहिलेदेखि नै सामाजिक राजनीतिक अभियानमा हुनुहुन्थ्यो होइन, तथापि पछिल्लो समय यो कसरी त्यो ऊर्जाहरू अथवा त्यो प्रेरणा कसरी आयो क्या तपाईँमा?
अब सामाजिक काम त हामी सानोतिनो गरिरहन्छ, तर हाम्रो मेयरज्यूले जो श्रमदानको चलाउनु भएको छ नि, त्यसमा चाहिँ हामीले पनि गर्नुपर्छ, हामीले पनि श्रम गर्नुपर्छ।
हजुर।
मेयर हर्क साम्पाङज्यू प्रेरणाको स्रोतै हुनुहुन्छ। हामीले त्यहीँबाट पनि सिक्नुपर्छ कि आफ्नो आफ्नो काम आफै गर्नु पर्यो, हेरी नबसौँ, कसैको सहयोगको अपेक्षा गरी नबसौँ होइन भनेर मेयरज्यूको पनि के छ भने यो उहाँको प्रेरणाको स्रोतको कारणले हामी काम गरिरहेका छौँ।
हजुर। अह। पक्कै पनि। हुन्छ करणजी, धेरै धेरै धन्यवाद।
गर्नु पाएँ।
धन्यवाद सर, धन्यवाद,
जस हाम्रो करुण सरलाई मैले पहिलेदेखि हामी साथी होइन, एकदम उहाँ चाहिँ मलाई खतरा लाग्छ क्या, खतरा मिन्स अब होइन, हरेक उहाँ पहिचानको एजेन्डामा त्यत्तिकै लागेको हुन्छ, विकासको एजेन्डामा पनि।
हजुर। आहा। हजुर। आहा। हजुर। आहा।
धन्यवाद।
र यसरी सहकार्य गर्दैछौँ हामी। अब जस्तो जुनसुकै अब उहाँ पहिचानवादी मोर्चामा छ अहिले
पक्कै
आहा।
होइन, उहाँ पनि आबद्ध हुन्छ, हामी पनि स्वतन्त्र नागरिक समाजको हिसाबले पनि। तर जो गए पनि हामी मलाई के लाग्छ भने जोसुकैले काम गरे पनि सबै मिलेर काम गर्नुपर्छ क्या।
पक्कै पनि।
त्यसो हुँदा चाहिँ अब यहाँ चाहिँ अब एमाले, विशेष गरी एमाले कङ्ग्रेसका पनि साथीहरूलाई अब चाहिँ गर्नु भन्छु यस्तो सुरुवात होइन,
उहाँ पनि हाम्रै मान्छे हो, हाम्रै जनता हो होइन, नेपाली जनता नै हो।
सबै त्यही भएर उहाँले गऱ्यो भने चाहिँ म चाहिँ जान्छु, अनि मलाई लाग्छ करुण सर पनि आउनुहुन्छ क्या, उहाँ त्यस्तो मान्छे
अह। अह।
गर्छौँ
हो।
अह।
100%,
जस्तो एमाले कङ्ग्रेसको साथीहरूले उहाँको नेताले कस्तो यस्तो अभियान चलायो भने नि करुण सर र म चाहिँ हुन्छु क्या, किन हामीहरू खुल्ला विचारले, हामी चाहिँ कसै यस्तो होइन कि आफ्नो होइन आफ्नो अरूको कुरा सुन्ने चाहिँ हामी होइन, हामीले विकास हाम्रो प्रायोरिटी हो, न कि अब होइन।
हामी 100% हुन्छ। पार्टीको कार्यक्रम होइन भने
तर कस्तो छ एमाले कङ्ग्रेस आफ्नो माथिको मान्छे जो भन्छ नि त्यही टेर्छ क्या उनीहरूले। जस्तो हर्क साम्पाङले विरोध गर भने चाहिँ मनमा त छ हर्क साम्पा राम्रो काम गर्दैछ, तर जानु आउनु पनि आउँदैन, माथिबाट उनीहरूलाई प्रेसर दिन्छ क्या।
म एमाले र कङ्ग्रेसको एउटा कार्यक्रममा मात्रै म सहभागी हुँदिनँ, जो कि हाम्रो पहिचान मेट्ने कार्यक्रम र हामीलाई संस्कृति दबाउने कार्यक्रममा चाहिँ त्यो हामी घोर विरोध गर्छौँ, त्यसमा मात्रै मेरो हुँदैन। तर विकासको काममा चाहिँ
हो, जस्तो मैले भने यस्तो हर्क
अँ।
जसरी पनि आइपुग्छ।
साम्पाङको श्रम अभियान जस्तो क्या।
ल सकिएको हो, सक्यो हो, सिटी
ल
घन्टी बाजा।
बज्यो। ओ ल सकिएको यो सङ्केत हो, सक्यो है, सक्यो। ल ताली, सबैले ताली बजाउँ, धन्यवाद दिउँ, ताली बजाएर धन्यवाद दिउँ आजको सम्पूर्ण श्रमदाताहरूलाई।
खोइ गीत लगाऊ, गीत लगाऊ।
ल गीत लगाउँ।
ल ल लास्ट, अब इन्डिङ, इन्डिङ, अब इन्डिङ।
ल दर्शक महानुभावहरू, श्रमदान सकियो, आजको काम सकियो।
अब भात खायो, सेलरी पायो, यति पायो उति पायो भन्नेहरूलाई देखाइदिउँ न अब के को बेकार। ल अब गीत लगाउँ त, ठ्याक्कसँगले छक्क पर्नु न साथीहरू।
ल सकियो है त। ल आजको काम एकदमै सम्पन्न भयो दर्शक महानुभावहरू। बिहानदेखि सुरुवात भएको अहिले रातिको 8:10 ठ्याक्कै अहिले यो समयमा चाहिँ आजको काम सकिएको अवस्था रहेको छ।
होइन, यहाँ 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 2 मिनट, 2 मिनट। खोइ गीत लगाउन हौ सबैजना, खोइ आउनु है, आउनु है। अब फाइनली
फाइनली सक्यो अब चाहिँ।
ल बधाई छ एमके सर।
यहाँ
धन्यवाद। अरू औजार यहाँ छ ल।
ल फाइनली अब चाहिँ सकियो है, कसरी सक्यो अब।
र दोस्रो सबै यहाँ गुम्बा चोक, यो गुम्बा टोलको चोक रहेको छ। यो चोकमा सबैजना भेला हुँदै हुन्छ। टोल विकास संस्था गुम्बा मार्गको यहाँ तस्बिर सामूहिक खिच्दै हुनुहुन्छ र नाचगान पक्कै पनि हुन्छ आजको यो कार्यक्रम अथवा श्रमदान सके पछाडिको। ल ल है दर्शक महानुभावहरू, श्रमदान सके पछाडिको यो खुसी उत्साह यहाँ नाचगान गरेर मनाउँदै हुनुहुन्छ श्रमदाताहरू आज गुम्बा मार्गमा। साह्रै रमाइलो। ल है ल है।
1 2 3 भन्नु।
एकदम रमाइलो भइरहेछ दर्शक महानुभावहरू। आज निकै ठुलो काम भएको छ श्रमदाताहरूको। आज पनि हामीले शक्ति तागत देख्यौँ। जनता मिलेर जुटेर काम गर्दाखेरि हामी के गर्न सक्छौँ भन्ने उदाहरण आज प्रस्तुत भएको छ दर्शक महानुभावहरू, आजको दिनमा पनि। ए नमस्ते हजुर। ओ दाजु, होइन ठिक छ दाजु। एकदमै रमाइलो भइरहेको छ दर्शक महानुभावहरू। गुम्बा मार्ग चोकमा अहिले श्रमदान सकिएपछि स्थानीयवासीहरू विभिन्न वडाबाट आउनुभएका श्रमदाताहरू रमाइलो गरिराख्नु भएको छ।